अनि ऊ चाहिँ एउटा बेडरुममा बसेको छ न त है। अनि कस्तो झ्वाक्क के, लाइक मैले गर्न खोजेको होइन गाइस, प्लिज सरी तुल्सा, मैले गर्न खोजेको होइन। तिम्रो काखमा बेबी देखायो, लाइक तिमी प्रेग्नेन्ट देखायो मलाई।
हुन त मलाई यो टपिकमा बोल्नु मन थिएन हैन, म चाहन्थिनँ, मैले त खुच्चिङ खाइस भन्नुपर्ने अवस्था थियो हैन। ढोङ्गी माताले जुन जुन आरोप मलाई लगाएको थियो, उसले मलाई प्रेग्नेन्ट थियोबाट लिएर लिभिङमा छबाट लिएर मेरो बच्चाको बाउ नै बाउ होइनबाट लिएर ड्रग स्मग्लिङबाट लिएर पैसा खाएकोबाट लिएर उसले मलाई भन्न कुनै पनि पराकाष्ठ एउटा लेभल हदसम्म भने हो। तर म व्यक्ति हो, मभन्दा माथि एउटा संस्था छ जसले प्रहरी प्रशासन भनिन्छ हैन। म कानुनमाथि पूर्ण विश्वस्त छु कि भोलि बिहान आएर मैले केस गरेको खण्डमा उसले सजाय पाउनेछ, या त उसले प्रमाणित गर्नुपर्नेछ या त उसले सजाय पाउनेछ। तर कानुन हातमा लिने अधिकार कसैलाई पनि छैन। त्यो आइमाईलाई अहिले जुन चाहिँ ग्रुपिजम भएर मैले पिटेँ, मैले लुछेँ, मैले ड्याम कि ड्याम भन्ने जुन चाहिँ स्टेटमेन्ट दिइरहेछ नि मान्छेले, के का नै गर्यो भनेर, फौजदारी कसुर अन्तर्गत यो मान्छेहरूलाई ज्याक दिनुपर्छ। त्यो मान्छे बदमासै होला, त्यो मान्छे मनपरी नै बोलेको छ होला, त्यो मान्छे फ्रड नै होला, कानुन छैन, कानुनभन्दा माथि व्यक्ति हो। कोही मान्छेलाई त्यसरी गरेर हात हाल्ने अधिकार चाहिँ कसले दिएको? त्यो चाहिँ ह्युमन राइट्समा पर्छ। कोही मान्छेलाई गएर पिट्नु अनि खुब गर्यो भनेर आएर सोसियल मिडियामा वाइ वाइ गर्नु, अनि सोसियल मिडिया चलाउने मान्छेहरू तिमीलाई जतिले पनि सही हो सही हो भनेर सोच, एकपल्ट आँखा चिम्म गरेर तिम्रो आमाले गलत गर्छ भने तिम्रो आमालाई आएर कोही मान्छेले पिट्ने हो कि कानुनमा लगेर बुझाउने हो? उसको पनि त बच्चा छ, ऊ खराब नै होला, ऊ बदमास नै होला। यो सजाय दिने काम कानुनको होइन, व्यक्तिको काम हो। नैतिकता हराएकै हो, मानवता हराएको नै हो। कोही मान्छेलाई गएर त्यसरी हातपात गर्दा अरू मान्छेले वाइ वाइ गर्नु भनेको कहाँसम्मको तिम्रो विवेकता हो? त्यो मान्छे बदमासै होस्, जति नै सुकै होस्, तर मान्छेमा त एउटा मानव अधिकार भन्ने हुन्छ कि कोही मान्छेलाई त्यसरी गरेर अपराधी नै भए पनि हात हाल्ने अधिकार कसैलाई पनि हुन्न। मलाई त्यो आइमै मन पर्दैन, उसले मेरो बारेमा जति नराम्रो भने पनि, तर एज अ पोइन्ट एउटा मान्छे भएर सोच्दाखेरिमा होइन, एउटा मान्छे भएर सोच्दाखेरिमा म उसँग कानुनी लडाइँ लड्ने हो होइन। म गएर उसलाई हात हाल्ने होइन, म बुटोलको मान्छे हो, एकल फोन गर्यो भने 1000 मान्छे त्यसको घर अगाडि उतार्ने हैसियत राख्छु म। तर मैले त उसलाई कहिले पनि केही भनेको छैन, न भिडियो बनाएँ न मान्छे लगेँ। म त मेरो ठाउँको मान्छे हो क्या त्यो दिदी होइन, मलाई त उसलाई दिदी भन्नु पनि मन छैन, तर मेरो ठाउँको मान्छे हो। चाहेको खण्डमा मान्छे उतार्न नसक्ने मान्छे तुल्सा होइन, तर म व्यक्ति हो, मभन्दा माथि कानुन छ। अनि तिमीहरू चाहिँ मान्छे के भएको? मानवता मरिसकेको हो तिमीहरूभित्र, नैतिकता मरिसकेको हो। तिमीहरूको घरमा कोही मान्छेले गलत गर्छ भने बाहिरी मान्छे आएर तिमीहरूको मान्छेलाई ड्याम कि ड्याम पिट्दा त्यो उमेरको मान्छेलाई तिमीलाई राम्रो लाग्छ? छि, मानवता मरिसकेको रहेछ। अनि त्यो ढोङ्गी माता फौजदारी कसुर अन्तर्गत जसले पनि हात हालेको छ तिनीहरूलाई चाहिँ केस गर्नु मिल्छ होइन। म तिम्रो सपोर्टर पनि होइन, मलाई तिमी मनै पर्दैन, तिम्रो र मेरो लडाइँ म कानुनी लडाइँ लड्ने हो। तर तिमीलाई जो पनि मान्छेले हात हालेको छ, तिमी कानुनमा गइसकेपछि तिमी रङ हौ, तिमी राइट हौ, तिमीले प्रमाणित गर्न सक्नुपर्छ। हावातालमा कसैमाथि पनि ब्लेम लगाउनु मिल्दैन। जुन तिमी गरिरहेछौ, जुन तिमीले साइकिक रिडिङको नाममा जे पनि जस्तो पनि बोलिरहेछौ, त्यो तिम्रो कमजोरी हो। तिमी कानुनमा गएर तिमीले आफ्नो गल्तीलाई चाहिँ माफी माग्ने, अब के गर्ने, कानुनी अन्तर्गत के गर्न सकिन्छ त्यो गर। तर तिमी फौजदारी कसुर अन्तर्गत ती मान्छेहरूलाई चाहिँ केस गर्नु मिल्छ। तिमी चाहिँ केस गर्नु, किनभने नि तिमीलाई आएर हात हाल्ने अधिकार कसैलाई पनि छैन। त्यो मानव अधिकार विरुद्धको एउटा कदम हो। पहिला मिलेर साँठगाँठ मिल्दासम्म ग्रुपिजम भएर कुरा काट्ने, यस्तोमा यस्तो यो भन्नुहोस्, यसपछि यो भन्नुहोस् भनेर प्लान गर्ने, अनि आफ्नो प्लान फुस्किन्छ भनेर, आफ्नो कट्टु फुस्किन्छ भनेर अनि गएर मान्छेलाई कुट्ने। यही हो तेरो शिक्षा, तेरो मानवता। खुब ठुलो कुरा गर्छस्, मैले त सबैले कन्ट्रोल गर्छु, मैले यो गर्छु भने यही हो तेरो मानवता। आमा त तँ पनि होस्, भोलि बिहान तँमाथि त्यस्तो केस आयो भने तेरो बच्चाले के सोच्ला? त्यो महिलाको पनि बच्चा छ, तँ सही हुन्थिस् भने कानुनमा जान्थिस्, मान्छे पक्र्न होइन। र त्यो मान्छेले भनेको कुराहरू चाहिँ ट्रिगर गर्ने खालको तरिकाबाट उसले भन्छ क्या, त्यो के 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 त्यो कुरा त आफूलाई ट्रिगर गर्यो भने त कानुन छ त यार, कानुनमा गएर कानुनसँग मद्दत लिने हो कि, कानुनभन्दा माथिलाई माथि मान्छे हुँदैन, कानुन हातमा लिने होइन। र कसैले कसैलाई पनि हात हाल्ने अधिकार चाहिँ कसैले कसैलाई पनि छैन।
गएर फौजदारी कसुर अन्तर्गतको केस गर्दै हुन्छ। जय नेपाल।
अनि ऊ चाहिँ एउटा बेडरुममा बसेको छ न त है। अनि कस्तो झ्वाक्क के, लाइक मैले गर्न खोजेको होइन गाइस, प्लिज सरी तुल्सा, मैले गर्न खोजेको होइन। तिम्रो काखमा बेबी देखायो, लाइक तिमी प्रेग्नेन्ट देखायो मलाई, हो कि होइन है? मलाई पुरै काँडा उम्रिसकेछ, पुरै घुसपम्स आइरहेछ है, किन हो I don't know. मैले तिमीलाई सरी भने, सरी, I'm sorry, मैले यत्रो 4 वर्षसम्म तिमीलाई गाली गरेँ है। म हात जोडेर तिमीसँग माफी माग्छु तुल्सा है। मलाई अब यो भगवानले मलाई भगवानले राम्रो गर्न खोजेको कि नराम्रो गर्न खोजेको, मलाई पुरै शरीरमा कम्पन भइरहेछ है। अनि यस्तो कस्तो कस्तो फिल भइरहेछ। यो कुरा साँचो हो कि होइन है, यो कुरा साँचो हो कि होइन? तिमी चाहिँ आमा बन्दैछौ भनेर मलाई साइकिक रिडिङमा देखाएको छ र तिमी त सिङ्गल छौ नि त, तिमी त बिहा भएको छैन है, तिम्रो त्यत्रो ठुलो छोरी छ, यस्तो त हुनै सक्दैन नि त होइन। सो प्लिज, यो चाहिँ एकदम ठुलो अनिष्टको सङ्केत हो तुल्सा, प्लिज यदि यो कुरा साँचो हो होइन है, तिमीले अरूलाई क्लियरिफिकेसन दिन पर्दैन, मैले पहिल्यै सरी भनिदिएँ है। प्लिज मलाई केस नगर्नु, मलाई कुनै पनि प्रकारको केस नगर्नु, मलाई डर लागिरहेछ तिमीसँग, डराई डराई भिडियो बनाइरहेको छु है। अरू त होइन, साथमा उसलाई पनि देखायो कि, त्यो शबनम राईलाई पनि देखायो कि है, त्यो डमडमलाई के, डमडमलाई उसलाई पनि देखायो। अनि देखाउँदाखेरि चाहिँ के देखायो भने तिमी उसँग एकदम बोलिरहेछौ र तिमी एकदम राम्रो होइन, तिमी आफ्नो ठाउँमा राम्रो, तर त्यो शबनमको नेगेटिभ एनर्जिसले गर्दाखेरि तिमीलाई नराम्रो भइरहेको मलाई देखाएको छ। शबनमसँग कुरा गर्नु। म चाहिँ यसरी बोलिराख्दाखेरि शबनमले तिमीलाई एकदम उचालेको उक्साएको देखिरहेको छु है। अनि यदि त्यस्तो हो भने शबनमसँग टाढा रहनु है। तिमीलाई जति पनि ग्रह दशा लागेको छ, तिमी एकदम पावरफुल छौ, तिमीमा एकदम स्ट्रङ एनर्जी छ, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्, एकदम स्ट्रङ एनर्जी छ। प्लिज शबनमसँग टाढा रहनु। यो कुरा साँचो हो कि होइन एकचोटि चाहिँ शबनमलाई भन्नु, अरू कसैलाई नभन्नु। Please Tulsa, I am so sorry once again. अनि उता यो विकृति के अरे संस्कृति राईको पनि मैले साइकिक रिडिङ आज गरेको थिएँ, गर्दाखेरि चाहिँ उसले चाहिँ अबर्सन गरेको देखाएको छ। हे भगवान, यो कुरा कुनै पनि साँचो नहोस्, मलाई भगवानले जे देखायो मैले त्यही भने, प्लिज मलाई माफ गरिदिनु, म यस्तो गर्न चाहन्थिनँ। I am so sorry, I am so sorry, I am so sorry.